म सम्पूर्ण साथीहरूलाई थोरै संयम रहन अनुरोध गरेँ मैले। साथीहरू, कुनै पनि कार्यक्रमको एउटा मर्यादा हुन्छ। साथीहरू बस्नुहोस्। कार्यक्रमलाई व्यवस्थित गर्ने कुरामा यहाँ जे कुराहरू आइरहेको छ यसलाई हामी अझै व्यवस्थित गर्न सक्छौँ। त्यसै भएर साथीहरू शान्तपूर्ण ढङ्गले बस्दिनु हुन अनुरोध गर्छु र हामीले जे विषय उठेको छ त्यसलाई हामीले व्यवस्थित गर्ने र त्यसलाई सम्बोधन गर्ने कुराहरूमा हामी यस कार्यक्रमका सभापतिज्यूसहित भएर यही भइरहेको हुनाले यसलाई व्यवस्थापन गर्नेछौँ। साथीहरूलाई एकछिन शान्तपूर्ण भएर बस्दिनु हुन अनुरोध गरेँ मैले। साथीहरू सबै एकछिन शान्त भइदिनु हुन अनुरोध गरेँ।
अरू केन्द्रीय सदस्य बोल्नलाई यार, अरू केन्द्रीय सदस्य बोल्न तिनजना बोल्न नदिएको भए हामी मान्थ्यौँ के?
साथीहरू एकैछिन बस्दिनु हुन अनुरोध गरेँ। साथीहरू एकछिन शान्तपूर्ण ढङ्गले बस्दिनु होला। यो कार्यक्रमलाई हामीले
कसैलाई नदिए भए हुन्थ्यो कि सबैलाई दिनु पर्यो नि, कुरा त्यति हो के?
एकछिन एकछिन साथीहरू, त्रुटि भएको छ, त्रुटि सच्याउनु हुन्छ, त्रुटि नसच्याए।
गोपाल दाई श्रद्धेय नेता तपाईँ हुनुहुन्छ, तपाईँ पुरानो नेता महामन्त्री हुनुहुन्छ, रामचन्द्र दाई हुनुहुन्छ। यी सबैको दिल दुखाएर गरेको तपाईँको यो म्यानेजमेन्ट कहाँ पुग्छ दाई, कहाँ लानुहुन्छ मेरो पार्टीलाई, मेरो काङ्ग्रेसलाई दाई? हामी चुनाव लड्नुहोस्, जित्नुहोस्, हार्न त दिनुहोस् हामीलाई, हार्न त पाउनुपर्छ हामीले। हामी हारौँला, जिताउनुहोस्, कसलाई जिताउने हो, हार्ने अवसर पनि नपाउने कि बहादुर थापाले।
साथीहरू शान्त रहिदिनुहोस्।
मेरो छैन कि
साथीहरू, म सम्पूर्ण साथीहरूलाई सबै साथीहरू शान्तिपूर्ण भएर बस्दिनु होला मैले अनुरोध गरेँ। साथीहरू शान्तपूर्ण भइदियो। कहिलेकाहीँ प्राविधिक कुरा पनि रहेको होला, तर सुन्नु साथीहरू, ठिक छ होइन? तपाईँ साथीहरू सुन्नुहोस् त, यो काङ्ग्रेसको अधिवेशन हो कि व्यापार हो?
अधिवेशन हो, अधिवेशन।
गोपाल मान्छेले सभापतिको लागि शुल्क कति लागेको थाहा छ? 91,000 राखिएको छ। एउटा गरिब।